संसारमा धेरै शक्तिशाली कुराहरू छन्। बम छ, बन्दुक छ, पैसा छ, पद छ, तर यी सबै कुराहरू चाहिँ अस्थिर छ, एक दिन यी बितेर जान्छन्। तर एउटा यस्तो शक्ति छ जसले मरेको हृदयलाई जीवित बनाउन सक्छ र बन्धनलाई चुडाल्न सक्छ र अन्धकारलाई ज्योतिमा परिवर्तन गर्न सक्छ, अनि त्यो चाहिँ हो परमेश्वरको वचन। आजको दिन परमेश्वरको वचनमा शक्ति छ भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँको जीवन बदल्नको लागि, मेरो जीवन बदल्नको लागि परमेश्वरको वचनभन्दा सामर्थ्य र शक्तिशाली कुरा अरू केही पनि छैन भनेर परमेश्वरको वचनमा लेखेको छन्। यो वचनलाई म दाबी गर्न चाहन्छु, यो वचनलाई म घोषणा गर्न चाहन्छु अनि तपाईँको जीवनलाई परिवर्तनको मोडभित्र लैजान चाहन्छु। त्यो चाहिँ मेरो शक्तिद्वारा होइन, तर हिब्रूको पुस्तक 4 अध्याय जसको 12 पदमा परमेश्वर यसरी बोल्नुहुन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राणलाई, आत्मालाई र जोर्नी जोर्नी र पहाडको गुदी गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्छ र हृदयका विचार र इच्छाहरू जाँच्न सक्ने हुन्छ भनेर लेखेको छ। मेरो प्रिय मित्र, आजको दिन नि यो दुई धारे तरबार, यो शक्तिशाली वचन परमेश्वरले तपाईँको निम्ति हतियार स्वरूप दिनुभएको छ। परमेश्वरले तपाईँलाई बचाउनको निम्ति, तपाईँको जीवनलाई सुधार गर्नको निम्ति, तपाईँको जीवनमा आशिष ल्याउनको लागि परमेश्वरको शक्तिशाली वचन तपाईँलाई दिनुभएको छ र यो कुरा तपाईँ आज सुन्दै हुनुहुन्छ। आज हामी चारवटा कुरालाई हेर्नेछौँ कि परमेश्वरको वचनमा कस्तो कस्तो प्रकारको शक्ति छ भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, पहिलो कुरा हामीले यो जान्नुपर्छ, परमेश्वरको वचनमा चाहिँ सृष्टि गर्ने शक्ति छ भन्ने कुरालाई तपाईँले जान्नुपर्छ। परमेश्वरले भन्नुभएको कुरालाई तपाईँले याद गर्नुभयो भनेदेखि, परमेश्वरको वचनलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ लेखेको छ सबै थोक उहाँले जे बोल्नुभयो, जे घोषणा गर्नुभयो त्यो कुरा भएको हामी त्यहाँनिर देख्न पाउँदछौँ। जब तपाईँ उत्पत्तिको पुस्तक 1 अध्यायलाई हेर्नुहुन्छ भने परमेश्वरले के भन्नुभएको छ? परमेश्वरले उज्यालो होस् भन्नुभयो नि, उज्यालो भएको छ। त्यही वचन आज पनि परमेश्वर बोलिरहनु भएको छ। जब तपाईँको जीवनमा अन्धकार छ भने उहाँको वचनले यो भन्न सक्छ, उज्यालो होस्, अनि तपाईँको जीवनमा नयाँ सृष्टिको सुरुवात हुन्छ, नयाँ ज्योति आउँदछ र तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको सम्पूर्ण भाग चाहिँ उहाँले बदल्न सक्नुहुँदछ। दोस्रो कुरा हामीले याद गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको वचनमा चाहिँ हृदयलाई परिवर्तन गर्ने शक्ति छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। किनभने हाम्रो परमेश्वर चाहिँ यति शक्तिशाली हुनुहुन्छ, यति सामर्थ्य हुनुहुन्छ कि उहाँले जीवन, परिस्थिति र अवस्थाहरूलाई नयाँ बनाउन सक्नुहुन्छ। अघि हामीले पढ्दै गर्दा हिब्रू 4:12 भनेको छ नि, परमेश्वरको वचन चाहिँ हृदयका सोच र विचारहरूलाई पनि बदल्न सक्ने सामर्थ्य राख्छ भनेर सिकाएको छ। एकजना मानिस चाहिँ जेलमा थियो अनि उसको जीवनमा धेरैवटा परिस्थितिहरू गाह्रो थियो, ऊ लडेको थियो, उसको जीवनमा ऊ पापमा डुबेको थियो। तर जब उसले परमेश्वरको वचनलाई स्वीकार गरेको छ भनेदेखि, यदि उसले गर्छ भनेदेखि नि मेरो प्रिय मित्र, संसारको जेलभन्दा पनि पापको बन्धनबाट त्यो वचनले उसलाई छुटकारा दिन्छ। जब ऊ पापको बन्धनबाट छुटकारा हुन्छ अनि संसारका सबै परिस्थितिहरूबाट पनि छुटकारा हुन्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ अनि हाम्रो जीवन हामीले कुरालाई विश्वास पनि गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचनमा शक्ति छ जसले हृदयलाई परिवर्तन गरिकन त्यो जेलमा बसेको कैदी होस् या संसारमा साह्रै नै पापमा फसेको व्यक्ति होस्, त्यो व्यक्तिको जीवनमा नै बदलाव परमप्रभुको वचनले ल्याउन सक्छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु कि आफूलाई संसार अनुसार होइन, ख्रिस्ट अनुसार परिवर्तन गर्ने हो भनेदेखि तपाईँले परमेश्वरको वचनको शक्तिलाई आफ्नो जीवनमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो वचनले तपाईँको हृदय जस्तो के ढुङ्गा जस्तो हृदयलाई पनि नरम बनाइदिन्छ र तपाईँलाई संसारको त्यो परिस्थितिबाट, संसारको सोच र विचारबाट माथि उठाएर परमेश्वरको सेवक बनाउन सक्दछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमेश्वरको वचनले इजकेलको पुस्तक 36 अध्यायको 26 भन्छ नि, जब परमेश्वरकोमा कोही जान्छ भने त्यहाँनिर ढुङ्गाको हृदयलाई झिकेर परमेश्वरले मासुको हृदयलाई भरिदिनुहुन्छ भन्ने कुरा हामी यहाँनिर थाहा गर्न सक्छौँ। भन्नुको अर्थ परमेश्वरको वचनमा नि जीवनलाई परिवर्तन गर्ने, हृदयलाई परिवर्तन गर्ने, परिस्थितिलाई परिवर्तन गर्ने सामर्थ्य छ भनेर बाइबलमा लेखेको पाउँदछौँ। तेस्रो कुरा तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको वचनमा चाहिँ निको पार्ने र छुटकारा दिने शक्ति छ भनेर बाइबलमा लेखेको हामी थाहा गर्दछौँ।
तपाईले यदि उहाँमाथि भरोसा गर्नुहुन्छ, मैले यदि उहाँमाथि भरोसा गर्छु भनेदेखि चाहिँ उहाँको वचनले हामीलाई निको पनि पार्न सक्छ अनि उहाँको वचनले हामीलाई छुटकारा पनि दिन सक्छ। हो मेरो प्रिय मित्र, आज संसारमा कति धेरै मानिसहरू चङ्गाई भएका छन्, कति धेरै मानिसको जीवनमा छुटकारा र स्वतन्त्रता आएको छ, तर के उनीहरूको बलको कारण हो, कुनै मानिसको शक्तिको कारण होइन मेरो प्रिय मित्र, एउटै कारण परमेश्वरको उपस्थिति र उहाँको अनुग्रहको कारण हो भनेर बाइबलले सिकाएको छ। जब तपाईँ भजन सङ्ग्रह 107 अध्यायको 20 पदमा पुग्नुहुन्छ, उहाँले यसरी लेख्नु भएको छ, उहाँले आफ्ना वचनहरू पठाएर तिमीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो भनेर लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय वचन परमेश्वर तपाईसँग बोल्दै हुनुहुन्छ। परमेश्वर भन्दै हुनुहुन्छ, उहाँले आफ्नो वचन पठाउनु भयो, तपाईलाई निको पार्नुभयो र तपाईलाई मृत्युको खाडलबाट निकाल्नुभयो। भन्नुको अर्थ नि परमेश्वरको वचनले निको तुल्याउन सक्छ, परमेश्वरको वचनले छुटकारा दिन सक्छ। केदेखि? बिमारीदेखि निको तुल्याउँछ, मृत्युदेखि छुटकारा दिउँछ। अब त्यसमा के क्रिस्चियन मर्दैन त? इसाईहरू कहिले मर्दैनन् त? मर्छन् नि मेरो प्रिय मित्र। यो शरीर त माटोबाट आएको माटैमा जानुपर्नेछ, तर जुन यो आत्मा कहिले पनि मर्दैन, किनभने उसले येशूलाई चिनेको कारण ऊ अनन्तताको घरमा, येशूको घरमा जान्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण वचनलाई पढ्दा, वचनलाई सुन्दा, वचनलाई विश्वास गर्दा नि रोगहरू निको हुन्छ, डर भागेर जान्छ अनि बन्धनहरू टुट्छ भनेर येशूले भन्नुभएको छ। अनि आजको दिनमा हजुरहरूसँग यही उत्साहलाई बाँड्न चाहे कि तपाईको जीवन बदल्ने हो भनेदेखि, तपाईको परिस्थितिलाई बदल्ने हो भनेदेखि तपाईले परमेश्वरको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। उहाँको सामर्थ्यले तपाईको सबै परिस्थितिहरू नयाँ हुनेछ र तपाई आशिषमा डोरिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। हामी यो घडी यूहन्नाको पुस्तक 8 अध्याय जसको 31 र 32 पदलाई हामी हेर्नेछौँ। यसरी भन्नुहुन्छ, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै नै मेरा चेला हो, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आमेन। परमेश्वरको यो वचनले तपाईको जीवनलाई स्वतन्त्र तुल्याउनेछ। परमेश्वरको वचनले तपाईलाई निको तुल्याउनेछ। परमेश्वरको वचनले तपाईलाई छुटकारा दिनेछ। किन? किनभने तपाईले येशूमाथि विश्वास गर्नुभएको छ, येशूको वचनमाथि विश्वास गर्नुभएको छ। अब चौथो र महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने चाहिँ परमेश्वरको वचनले नि असम्भवलाई सम्भव बनाउने शक्ति राख्दछ। मेरो प्रिय मित्र, जब तपाई परमेश्वरसँग भरोसा गर्नुहुन्छ, उहाँको वचनमा तपाई भरोसा गर्नुहुन्छ भनेदेखि नि उहाँको वचनले नि जे कुरा संसारको लागि असम्भव छ त्यो परमेश्वरले नि त्यसलाई सम्भव तुल्याउनुहुन्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। जब तपाई मत्तीको पुस्तक 4 अध्यायको 4 पुग्नुहुन्छ, यहाँ यसरी लेखेको छ यहाँनिर, तर येशूले जवाफ दिएर भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेर लेख्नु भएको छ। भन्नुको अर्थ नि हामी नि बाँच्नको लागि नि संसारको रोटी मात्र होइन तर परमेश्वरको वचन पनि सबैभन्दा महत्त्वपूर्ण कुरा। हामी परमेश्वरको वचनद्वारा जिउन सक्छौँ। शरीरलाई रोटी चाहिन्छ तर आत्मा त परमेश्वरको वचनबाट मात्रै बाँच्न पाउँदछ। त्यसकारण आजको दिनमा हजुरहरूसँग यो उत्साहलाई बाँड्न चाहे, यो अनुग्रहलाई बाँड्न चाहे, यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ, परमेश्वरको वचनमा भरोसा गर्नुहुन्छ भनेदेखि नि मेरो प्रिय मित्र, तपाईंभित्र एउटा जीवन सुरु हुन्छ भनेर बाइबलले सिकाउँछ। मर्कुसको पुस्तक 11 अध्यायको 23 पदले यसरी भन्छ, साँच्चै म तिमीलाई भन्छु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरू पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर लेखेको छ। भन्नुको अर्थ नि परमेश्वरको वचनमा नि असम्भवलाई सम्भव बनाउने सामर्थ्य हुन्छ मेरो प्रिय मित्र। यसले परिवर्तन गर्न सक्छ, तर के गर्नु भएन, हामीले शङ्का चाहिँ गर्नु भएन। हामीभित्र एक प्रकारको डर हुँदैन कि भन्ने शङ्का, उपशङ्का चाहिँ तपाईँ मेरो जीवनमा कहिले पनि पैदा हुनु भएन। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने पहाड उखेलेर समुद्रमा खस्छ। बुझ्नुहुन्छ यसको अर्थ? पहाड जब समुद्रभित्र जान्छ नि बिलाइ जान्छ, हराइ जान्छ, कहाँ थियो पत्तै नै हुँदैन। अनि परमेश्वरले पनि तपाईँको जीवनको समस्या, तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको रोग, तपाईँको जीवनको शोक, तपाईँको जीवनको भोकलाई नि पूर्ण रूपमा रद्द गरिकन तपाईँलाई विजय दिनुहुन्छ। अब यसको लागि के गर्नु पर्यो? शङ्का बिनाको विश्वास तपाईँले परमेश्वरको वचनमाथि गर्नुपर्ने हुन्छ। त्यसकारण मेरा प्रियजनहरू, परमेश्वरको वचन कुनै पुरानो किताब होइन मेरो प्रिय मित्रहरू, यो त उहाँको जीवित र सक्रिय र तेजस्वी वचन हो जसले जीवन, परिस्थिति र अवस्थाहरूलाई नयाँ तुल्याउन सक्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। यो वचनले आज पनि सृष्टि गर्न सक्छ, यो वचनले आज पनि हृदयलाई बदल्न सक्छ, यो वचनले आज पनि निको पार्न सक्छ, यो वचनले आज पनि छुटकारा दिन सक्छ अनि यही वचनले आज पनि चमत्कार गर्न सक्छ मेरो प्रिय मित्र। अब प्रश्न यो हो, तिमीले परमेश्वरको वचनलाई आफ्नो जीवनमा कति ठाउँ दिएका छौ? तिमीले आफ्नो परमेश्वरलाई कसरी विश्वास गर्दै हुनुहुन्छ? तपाईले आफ्नो परमेश्वरमाथि कसरी भरोसा गर्दै हुनुहुन्छ? म आफ्नो परमेश्वरमाथि कसरी भरोसा गर्दैछु? आज उहाँको प्रतिज्ञालाई याद गर्नुहोस्, उहाँले बोल्नुभएका शब्दहरूलाई विचार गर्नुहोस्। परमेश्वरको वचनले भनेको छ नि, म हरेक दिन परमेश्वरको वचन पढ्छु, म हरेक दिन परमेश्वरको वचनलाई सुन्छु, म हरेक दिन परमेश्वरको वचनलाई विश्वास गर्छु, म हरेक दिन परमेश्वरको वचनलाई बोल्छु भन्ने तपाईलाई लाग्छ भने नि तपाईको जीवन अनि तपाईको परिस्थिति चाहिँ 100% परमेश्वरले बदल्नुहुनेछ। त्यसकारण आजको दिन यो प्रतिज्ञालाई सुरु गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु अब म तपाईको वचन पढ्न सुरु गर्छु, म तपाईको वचन सुन्न सुरु गर्छु, म तपाईको वचनमा विश्वास गर्न थाल्छु अनि म तपाईको वचनलाई बोल्नु अथवा घोषणा गर्न सुरु गर्छु भनिकन तपाईले आफ्नो परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस्। किनभने परमेश्वरको वचनमा शक्ति छ र त्यो शक्ति तपाईको जीवनमा काम गर्नको लागि तयार अवस्थामा छ। यसलाई जब तपाई प्रयोग गर्नुहुन्छ, यसले तपाईको जीवनमा पूर्ण रूपमा परिवर्तन गरिहाल्छ। त्यसकारण मेरो प्रिय मित्र, आउनुहोस् हामी आजको दिन परमेश्वरसँग यो प्रतिज्ञा गरौँ, यो प्रार्थना गरौँ, हे प्रभु तपाईको वचन हाम्रो हृदयमा गहिरोसँग गाडिदिनुहोस्, त्यसले हामीलाई परिवर्तन गर्न सकोस्, हामीलाई निको पार्न सकेको होस्, हामीलाई बलियो बनाउन सकेको होस् र हाम्रो जीवनमा तपाईको वचनको शक्ति प्रकट गर्नुहोस्। मेरो परमेश्वर पिता, हाम्रो दुर्बलतालाई, हाम्रो कमजोरीलाई हटाइकन तपाईको आशिष अनि तपाईको अनुग्रह हाम्रो जीवनमा राख्नुहोस् र हामीलाई अनुग्रह तुल्याउनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुभएको कारण आजको दिन परमेश्वरको वचनलाई तपाईँले आफ्नो जीवनमा पक्रिनु भएको छ। अब त्यसको शक्तिले तपाईँको जीवनमा काम गर्नेछ र तपाईँले चमत्कारलाई देख्नुहुनेछ। म यो कुरालाई विश्वास गर्दछु। त्यसकारण यतिका समय तपाईँ बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ र तपाईँद्वारा एउटा महान काम, प्रभुको प्रतिज्ञा, प्रभुको आज्ञा, सुसमाचारको महान आज्ञा पुरा हुनेछ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला अनि एउटा मिठो कमेन्ट लेख्न नबिर्सिनुहोला। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।